त्यो डायलग साँच्चै नै आमा एकपटक चाहिँ नजा भन्न भन्दाखेरि अभियसली
गाह्रो हुन्छ।
गाह्रो त हुन्छ,
त्यो चाहिँ एकदमै ओरिजिनल फिलै आउँछ होला कि तपाईँलाई होइन?
ओरिजिनल फिलै आउँछ।
अभिनयमा पनि एक किसिमको होइन मन भक्कानिरै आउँछ होला कि, मलाई त्यस्तो लाग्छ खास चाहिँ।
त्यहाँबाट चाहिँ एकैछिन मलाई सम्हालिन पनि गाह्रो हुन्छ।
दुःख त हामी जहाँ गएर पनि गर्छौँ नि होइन, बाहिर गएर पनि गर्छौँ होइन, यतै बसेर पनि गर्न सक्छौँ, तर दुःख गर्दा पनि मजा आउनु पऱ्यो कि, आनन्द आउनु पऱ्यो।
दुःख गर्दा पनि मजा आउन पर्यो। यता सुँगुर सुँगुर पनि ल्याइन्छ होइन बिहेको लागि, तर बिहे गर्न पाइँदैन, ऊ एउटा दुर्घटनामा पर्छ होइन।
सबै दृश्य मेरो लागि उत्तिकै पावरफुल छ होइन। जहाँ सोरठीलाई दरबार पठाउने या भनौँ न अर्को ठाउँमा पठाउने दृश्य छ, त्यो मेरो लागि साँच्चै नै त्यो म सक्दै सक्दिनँ क्या त्यहाँनिर चाहिँ होइन, जुन आमा छोरीको बिछोड, किनभने म आफै पनि आमासँग त्यति नजिक छु कि अहिले पनि होइन।
तपाईँहरूले टाढाबाट चाहिँ माया गरिदिइराख्नु भएको छ है, तर टाढाभन्दा पनि शिल्पी थिएटरसम्म आइदिनु होला, हेरेर माया गरेर साथ दिनु होला। हस्, धन्यवाद। साँच्चै नै म आफूले पनि सोरठी क्यारेक्टर यसो सम्झिँदा माया लाग्छ, साँच्चै नै माया लाग्छ। त्यो माया देखेर पनि होला होइन, सोरठी एकदम भावुक पनि छ अनि चञ्चल पनि छ, अनि साथै एज अ क्यारेक्टर अभागी त म मान्दिनँ आफूलाई है, किनभने यस्तो राम्रो डिरेक्टर पाएको छु मैले होइन, यस्तो चान्स पाएको छु एज अ सोरठी प्ले गर्नलाई होइन, सो I am lucky भन्छु।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बिजिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
दर्शकवृन्द, हामीले नाटक सोरठीसँग जोडिएर कलाकारसँग कुराकानी गरिरहेका छौँ। आज नाटक सोरठीको मूल पात्र सोरठी नै हामीसँग हुनुहुन्छ र यसका निर्देशक मध्येका एक संगीता थापा मगर पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्ते।
एकदम धेरै धेरै धन्यवाद जोरले।
धन्यवाद।
जोरले। ओके सङ्गीताजी, नाटक कस्तो भइरहेछ? तपाईँ निर्देशनमा हुनुहुन्छ, यसमा कस्तो फिडब्याक पाउनु भएको छ र तपाईँ आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस भइरहेछ?
यो मेरो पहिलो प्रयास होइन, थिएटरमा लामो समय मैले रङ्गमञ्चमा, थिएटरमा होइन, अभिनयको पाटोमा काम गर्दै गर्दाखेरि अहिले चाहिँ म पहिलो प्रयास निर्देशनमा अब कोसिस गरेको थिएँ। कस्तो हुन्छ, कस्तो आउला प्रतिक्रिया होइन, मान्छेहरूले, अडियन्सहरूले चाहिँ कस्तो रूपमा लिएला भन्ने लागेको थियो होइन। हाम्रो कथा भन्दै गर्दाखेरि उहाँहरूले कसरी स्वीकार्नुहुन्छ होला भन्ने लागेको थियो। तर अहिले प्रतिक्रियाहरू होइन, उहाँहरूले हामीलाई सल्लाह सुझाव सँगसँगै प्रतिक्रियाहरू पाउँदाखेरि चाहिँ म एकदमै फुरुङ्ग छु अनि उत्साहित पनि छु। अहिले चाहिँ लागिरहेको छ।
पुनम लक्ष्मी मगर, स्वागत छ जोरले, नमस्ते।
जोडले।
तपाईँलाई मैले नाटक हेरिसकेपछि कस्तो अभागी भन्न मन लाग्यो कि तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेछ त्यो क्यारेक्टरमा, चरित्रमा होइन बसेर कुरा गर्दा चाहिँ? यहाँ नाटकमा तपाईँ अभिनय गर्नुहुन्छ, यसो सुत्ने बेलामा चाहिँ आफ्नै अभिनयलाई लिएर यसो आत्मसमीक्षा गर्दा चाहिँ तपाईँले आफूलाई कसरी हेर्नु भएको छ? सोरठीको रूपमा चाहिँ कस्तो पाउनु भएको छ?
सोरठीको रूपमा भन्ने हो भने एक्टर र क्यारेक्टर चाहिँ एकदम भिन्नता छ है। पुनम लक्ष्मी मगर र सोरठीको चाहिँ एकदम ह्युज डिफ्रेन्सै छ भन्ने हो भने चाहिँ होइन। तर साँच्चै नै म आफूले पनि सोरठी क्यारेक्टर यसो सम्झिँदा माया लाग्छ, साँच्चै नै माया लाग्छ। त्यो माया देखेर पनि होला होइन, सोरठी एकदम भावुक पनि छ अनि चञ्चल पनि छ, अनि साथै एज अ क्यारेक्टर अभागी त म मान्दिनँ आफूलाई है, किनभने यस्तो राम्रो डिरेक्टर पाएको छु मैले होइन, यस्तो चान्स पाएको छु एज अ सोरठी प्ले गर्नलाई होइन, सो I am lucky भन्छु।
तर नाटकमा तपाईँले आइतेसँग विवाह गर्न पाउनुहुन्न नि होइन, यति त भन्न पाइन्छ होला होइन? होइन, तपाईँले माया गर्नुहुन्थ्यो जसलाई, तपाईँलाई पनि जसले माया गर्थ्यो उसले चाहँदा चाहँदै, तपाईँलाई चाहँदा चाहँदै बिहे फिक्स हुन्छ, यता सुँगुर सुँगुर पनि ल्याइन्छ होइन बिहेको लागि, तर बिहे गर्न पाइँदैन, ऊ एउटा दुर्घटनामा पर्छ होइन। यस्तो कथावस्तुहरू थुप्रै छन् नि नेपाली समाजमा। नेपाली समाजसँग लिङ्क गरेर हेर्ने हो भने तपाईँको मन मस्तिष्कले के भन्छ त?
सबै कुरा भनिन्छ नि, सिचुएसनसिप भनिन्छ नि होइन, सिचुएसन अनुसार चाहिँ हामी मान्छेहरू चाहिँ परिवर्तन हुन्छौँ र हुन नि पर्छ होइन। त्यो भएन भने चाहिँ लाइफ चाहिँ ब्लक भएर बस्छ नि त। सिचुएसन अनुसारै हामी ढल्यौँ भने चाहिँ I think सबै कुरा सरल हुन्छ, इजी हुन्छ। त्यो अब्सट्याकलहरू चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यही अनुसार ढल्नुपर्छ भनेर पहिल्यैदेखि आमा बुवाले नै भनिराख्नु भएको छ होइन। सो म पनि त्यही लागू गर्छु। अनि सोरठीले पनि यो प्लेमा चाहिँ एज अ सोरठी क्यारेक्टर उसले पनि समयअनुसार ऊ परिवर्तन भएको छ।
ओके सङ्गीताजी, त्यो कथाले अब सबै कथा त नभनौँ अहिले होइन, हेर्नै आउनुपर्छ होला।
एकदमै हजुर।
जब एउटा छोरीलाई दोषी देखाएर एउटा परिवारले, एउटा सम्पन्न परिवारले नै होइन सुनको बाकसमा बगाइदिन्छ, त्यही छोरीलाई कसैले भेटाउँछ, जालरले भेटाउँछ होइन, पालन पोषण गर्छ, फेरि उसकै नजिक पुग्न खोज्छ क्या कथावस्तुले चाहिँ। त्यो एकदमै दर्दनाक जस्तो नि होइन, त्यहाँ बस्दाखेरि मान्छेको आँखा नरसाएको, नरोएको, स्वाक्क सुक्क नगरेको होइन, आँखा नपुसेको खासै मैले देखिनँ क्या होइन। म यसो निहाल्दै थिएँ दृश्यहरू चाहिँ, यो लोककथा जस्तो पनि यथार्थ जस्तो पनि होइन। अच्छा, तपाईँले निर्देशन गर्दै गर्दाखेरि तपाईँले आफूलाई मनले बिजेको क्या कुन कुरा हो अथवा कुन संवाद हो अथवा कुन दृश्यले चाहिँ तपाईँलाई बिजाउँछ अहिले पनि त्यहाँ बसेर हेर्दा पनि यसो सम्झँदा पनि ओहो भन्ने लाग्छ तपाईँलाई?
मैले काम गर्दै गर्दाखेरि चाहिँ अब प्रत्येक दृश्य मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ होइन। म उत्तिकै त्यो सबै दृश्यलाई उत्तिकै महत्त्वपूर्णका साथ मैले त्यसरी बनाएको छु होइन, म आफूले पनि। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब सबै दृश्य मेरो लागि उत्तिकै पावरफुल छ होइन। जहाँ सोरठीलाई दरबार पठाउने या भनौँ न अर्को ठाउँमा पठाउने दृश्य छ, त्यो मेरो लागि साँच्चै नै त्यो म सक्दै सक्दिनँ क्या त्यहाँनिर चाहिँ होइन, जुन आमा छोरीको बिछोड। किनभने म आफै पनि आमासँग त्यति नजिक छु कि अहिले पनि होइन, बुवासँग पनि छु, तर पनि कस्तो हुँदो रहेछ नि एउटा आमा छोरीको सम्बन्ध भनेको चाहिँ अझ हामी धेरै कुराहरू, मेरो चाहिँ साथी जस्तो पनि हुनुहुन्छ। अनि म घरबाट, मेरो घर यहीँ भीमफेदी होइन, अब प्रत्येक दिन म जान सक्दिनँ होइन, मेरो कामले गर्दाखेरि पनि जान सक्दिनँ। छुटेर जसरी हामी बसिरहेछौँ, मेरो नियति या भनौँ त्यति बेलाको नियति पनि त्यही छ। अहिले हामी हाम्रो सपनालाई उडाउने सोचमा छौँ भनौँ न, एउटा यो सपनालाई लिएर एउटा मेकर बन्ने या भनौँ न आर्टिस्ट बन्ने सपनालाई लिएर हामी यहाँ काठमाडौँको योसम्म आइपुगेका छौँ। त्यति हुँदा पनि हामी छुट्टिएर बस्नु परेको छ नि त। अनि म सक्दै सक्दिनँ क्या, त्यो ठाउँमा पुगेर चाहिँ म अलिक धेरै भावुक हुन्छु।
ओके पुनमजी, आमा एकपटक नजा भनिदिनुहोस् न भन्ने डायलग छ नि होइन, त्यसले त बडो छुन्छ होला नि होइन, मुटुमा हान्छ होला नि त होइन। तपाईँको वास्तविक जीवनसँग कतै मेल खान्छ अथवा त्यसलाई जोडेर आफूले आफ्नो जीवनसँग जोड्नु भएको छ कि मेरो नि परिस्थिति यस्तो आइसक्यो अथवा आउँदैछ केही त्यस्तो भन्नुहुन्छ?
सङ्गीता हाम्रो दिदीले भने जस्तै अभियसली म पनि घरबाट टाढा आएको छु काठमाडौँमा है। अभियसली फ्यामिली मिस हुन्छ, नहुने होइन होइन। त्यो डाइलग साँच्चै नै आमा एकपटक चाहिँ नजा भन्न भन्दाखेरि अभियसली
गाह्रो हुन्छ,
गाह्रो त हुन्छ,
त्यो चाहिँ एकदमै ओरिजिनल फिलै आउँछ होला कि तपाईँलाई होइन, अभिनयमा पनि एक किसिमको होइन मन भक्कानिरै आउँछ होला कि, मलाई त्यस्तो लाग्छ खास चाहिँ।
ओरिजिनल फिलै आउँछ। त्यहाँबाट चाहिँ एकैछिन मलाई सम्हालिन पनि गाह्रो हुन्छ त्यो सिनपछि चाहिँ है। अनि लगत्तै झन् दरबारको सिन आइहाल्छ अनि कन्टिन्यू हाम्रो एकदम
इमोसनल सिनहरू छ नि त।
के भनौँ।
सङ्गीताजी, तपाईँलाई मैले चिनेको चाहिँ गजलतिरबाट हो कि होइन, गजलतिरबाट चिनेको।
हजुर हजुर हजुर
अनि तपाईँ त थिएटरतिर लाग्नुभएछ, मलाई थाहा थिएन, अस्ति भर्खर मात्र थाहा पाएँ होइन, मलाई बिएससीले भन्नुभयो।
हजुर हजुर।
अनि तपाईँको अलिकति इतिहास हेर्दै जाँदाखेरि चाहिँ दमिनी वीर
दमिनी वीर उहाँ हो, मेरो चाहिँ जोखाना।
उहाँको होइन, तपाईँको ए जोखाना, ओके जोखानाबाट होइन।
हजुर
यो थिएटर प्रतिको आकर्षण छ नि, मैले सुनेको तपाईँ जापानको त्यो एउटा मुखैमा आएको अवसर थियो, त्यो पनि छोडेर नेपालमै बस्नुभयो भन्ने सुनेको थिएँ होइन। यो थिएटरप्रतिको आकर्षण चाहिँ तपाईँको के हो खास, किन
किन भन्दा पनि यस्तो हुने रहेछ, अब सिकाइ बुझाइ हुर्काइ होइन, कसरी त्यो मलाई हुर्काइएको छ त्यसमा भर पर्दो रहेछ। मेरो दाइले चाहिँ मलाई काठमाडौँ लिएर आउनुभयो होइन, अनि उहाँले त्यस्तो वातावरणमा पुर्याइदिनु भयो कि त्यति बेला म दाइसँग गुरुकुलमा जान्थेँ, सुनिल पोखरेल सरको गुरुकुल, जहाँ चाहिँ हामीले सौगात मल्ल दाईहरूको होइन देखि लिएर पशुपति दिदीहरूको, अहिलेको विपिन कार्कीहरूको, उहाँहरूको अभिनय हेर्ने मौका पाएको थिएँ। तर त्यति बेला चाहिँ मलाई कतै पनि म अभिनयतिर थिएटरतिर अडियन्स चाहिँ राम्रो हो म होइन, आउँछु भन्ने मेरो सोचै थिएन, तर कताबाट कताबाट आइपुगेँ म चाहिँ होइन। तर त्यो आउँदै गर्दाखेरि पनि मेरो धेरै कुराहरू चाहिँ मलाई के लाग्यो भने ओहो, रङ्गमञ्च त यस्तो ठाउँ रहेछ कि दुःख बुझ्ने, जीवन बुझ्ने ठाउँ रहेछ होइन। दुःख त हामी जहाँ गएर पनि गर्छौँ नि होइन, बाहिर गएर पनि गर्छौँ होइन, यतै बसेर पनि गर्न सक्छौँ, तर दुःख गर्दा पनि मजा आउनु पऱ्यो कि, आनन्द आउनु
दुःख गर्दा पनि मजा आउन पर्यो?
मलाई।
तपाईँले अचेल गजल लेख्न छोड्नुभयो, वाचन गर्न छोड्नुभयो?
होइन, वाचन गर्न, गजल लेख्न त कहाँ छोडिन्छ र, त्यो त मेरो जिन्दगी नै हो होइन। थिएटरभन्दा अगाडिको मेरो त्यो मलाई अलिकति जीवन दिने कुराहरू भयो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ गजलहरू छोडेको त छैन, तर छुट्या जस्तो छ होइन। प्रोग्रामहरूमा जान भ्याउँदिनँ म अहिले चाहिँ, किनभने थिएटरमा व्यस्त भइसकेपछि मेरो धेरै प्रोग्रामहरू छुटेको छ होइन अहिले चाहिँ। तर म राम्रो पाठक पनि हो होइन, गजलको राम्रो प्रशंसक भने प्रेमी चाहिँ हुँ भने गजलसँग मेरो त्यत्रो लगाव छ, प्रेम छ।
ओके पुनमजी, तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यसपछि म कुराकानीको बिट मार्छु। आइतेसम्मको त्यो माया प्रेम थियो नि, रोमान्स थियो, त्यसपछि बिछोडको पल थियो नि, तपाईँले त्यो जालको एउटा टुक्रालाई जुन अन्तिम समयमा जुन बिलौना गर्नुभएको थियो नि, आइतेसम्मको एउटा रोमान्सको पाटो होइन, घाँस दाउरा माछा मार्दा के के गर्दाको रोमान्सको पाटो र एक्कासी दुःखद खबर सुन्दाखेरिको पाटोलाई त्यसले तपाईँको जीवनसँग जोडेर हेर्नुहोस् न एकचोटि, त्यो संवेदनालाई चाहिँ जीवनसँग जोडेर क्यामेरामा बोलिदिनुहोस् न खास।
त्यसको बारेमा मैले एउटा एज अ सोरठी क्यारेक्टर चाहिँ जाल मात्रै देखेको थिएन है। त्यो जालसँग त एउटा मान्छेको हरेक कुरा जोडिएको थियो होइन। मैले प्रत्यक्ष जाल होइन, प्रत्यक्ष सोरठीको आइते नै देखेको थिएँ होइन। त्यो देखिसकेपछि चाहिँ सोरठी साँच्चै नै आफ्नो आधा हिस्सा हरायो या भाँचियो त्यस्तो भएको थियो।
अन्तिममा अब भदौ 30 गतेसम्म नाटक मञ्चन हुँदैछ, भइ नै हाल्छ होइन। तपाईँ मङ्गलबार बाहेक साँझ 5:30 बजे र शनिबार दिउँसो 1 बजे पनि मञ्चन गर्दै हुनुहुन्छ। अन्तिममा छुटेका, आउँछु आउँछु भनेका, समय मिलाउन नसकेका अथवा जाउँ कि नजाउँ भएका अथवा ए जाँदिनँ है भन्ने किसिमका दर्शकलाई यो अन्तर्वार्ता हेरिसकेपछि के आग्रह गर्नुहुन्छ निर्देशकज्यूले?
मैले चाहिँ के अनुरोध या के भन्न चाहेँ भने, जस्तो हामी जस्तो पुस्ता, हामी जतिको पुस्ता, युवा पुस्ता भनौँ, म आफूलाई पनि युवा मान्छु अहिले पनि होइन, हामी जतिको पुस्तामा त अहिलेको हाम्रो जुन संस्कार छ, जुन लोककथा छ, जुन भाषा संस्कृतिका कुराहरू छन्, जुन हामीले लवाइ खवाइ गर्ने कुराहरू छ होइन, ती सबै त लोप हुँदै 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 जाँदैछ भने अबका पुस्ता, हामीभन्दा पछिल्ला पुस्ताले त के सिक्ने होइन? त्यसको जगेर्ना गर्न या गर्नुपर्छ या भनौँ न त्यसको लागि लागि पर्ने कसले भन्दाखेरि त हामीले नै हो नि त होइन। त्यो कारणले गर्दाखेरि म लगायत मेरो दाईहरू हुनुहुन्छ, सञ्जय कौचा दाई होइन, उहाँहरूको टिममा बसेर मैले पनि गरिरहेको छु यो होइन, यो कामलाई चाहिँ अलिकति अगाडि बढाउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू आइदिनु भएर कम्तीमा हेरिदिनु भयो भने पनि हामीलाई धेरै हुन्छ होइन। हेरेर सल्लाह सुझाव प्रतिक्रिया त छँदैछ होइन, तपाईँहरू आइदिनु भयो भने हामीलाई त अझै ऊर्जा मिल्छ होइन। अझै अझै फरक फरक तरिकाको लोककथाहरू या भनौँ न किंवदन्ती कति धेरै कुराहरू छन् त हाम्रो कल्चरमा रहेका कथाहरू छन् होइन, त्यसलाई लिएर आउन अझै हौसला मिल्थ्यो। त्यो कारणले गर्दाखेरि त्यतिसम्म जानको लागि अहिले जुन किसिमले हामी सोरठी नाटक शिल्पी थिएटरमा भदौको 7 गतेदेखि भदौको 29 गते, यहाँ 30 गते लेखिएको छ, तर हामी 29 गतेसम्म मात्रै मञ्चन गर्छौँ होइन। गर्दैछौँ, मञ्चनमै छौँ अझै पनि। तपाईँहरू आइदिनु भएर हामीलाई हेरिदिएर माया गरिदिनु भयो भने ऊर्जा थपिन्छ। त्यो ऊर्जा थप्नको लागि तपाईँहरू आइदिनु हुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, निमन्त्रणा पनि गरेँ।
ओके, यो नाटक मञ्चन भइरहँदाखेरि संगीता थापाको मस्तिष्कमा what next, अर्को सपना पनि पलाइसकेको छ कि अब म यो गर्छु अथवा गर्न सक्छु भन्ने किसिमबाट?
यसै पनि म धेरै कुराले म नवसर्जक पनि हो थिएटरको लागि होइन। त्यसो हुँदाखेरि चाहिँ अलिकता डर थियो मलाई, अहिले पनि छ, नर्भस पनि छु, डराइ पनि रहेको छु। त्यति हुँदा हुँदै पनि के त भने नेक्स्ट पाइला अहिले जसरी मैले आएँ होइन, जसरी आउनका लागि मभन्दा पछाडि जो जो व्यक्ति बसेर मलाई पुस गरिदिनु भयो होइन, उहाँहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई एउटा के भन्छ त्यो एउटा आँट भनौँ न, त्यो चाहिँ आएको छ। म त्यो तपाईँले भन्नुभएको जस्तै केही छ भन्नुभयो नि, छ होइन, सायद अब 6 महिना 1 वर्ष जस्तो लाग्छ होला, तर म नेक्स्ट प्रोजेक्टको लागि चाहिँ मैले सोचिसकेको छु।
ओके पुनमजी, अन्तिममा हाम्रा दर्शकलाई के भन्नुहुन्छ? तपाईँ आफै सोरठी हो, सोरठी हेर्न आउन आग्रह गर्नुहोस्।
अब दिदीले भनिसक्नुभयो है, तपाईँहरूले टाढाबाट चाहिँ माया गरिदिइराख्नु भएको छ है, तर टाढाभन्दा पनि शिल्पी थिएटरसम्म आइदिनु होला, हेरेर माया गरेर साथ दिनु होला। हस्, धन्यवाद।